21औं शताब्दीमा आइपुग्दा मनुष्यलाई के थाहा भयो भने अरू कसैको चोरेर, अरू कसैसँग प्रतिस्पर्धा गरेर, अरू कसैको लुटेर सम्पन्न हुनु पर्दैन, वा अरू कोही व्यक्तिले प्रगति गर्दैमा, अरू कोही व्यक्ति सम्पन्न हुँदैमा म विपन्न रहन्छु भन्ने जरुरी केही पनि छैन। मनुष्यलाई लाग्थ्यो कि जनसङ्ख्याको एउटा सानो भाग अत्यन्तै धनी हुँदै गइरहेको छ, त्यसकारणले बाँकी व्यक्तिहरू अत्यन्तै गरिब हुँदै गए। जस्तो अहिले पनि छ कि करिब 3% व्यक्तिको हातमा 95% सम्पत्ति छ संसारको, पृथ्वीको। यो त आधा सत्य हो, यसको अर्को सत्य पनि हामीले बुझ्नु जरुरी छ। बिस्तारै त्यो विषयमा उठान गर्नेछु। त हामीलाई के लाग्छ भने यी 3% व्यक्तिहरूको कारणले बाँकी रहेका 97% भनौँ न, 97% चाहिँ गरिब छन् अथवा एउटा ठुलो भाग गरिब रहन बाध्य छ, हामीलाई यस्तो लाग्छ। तर यो बिल्कुल गलत हो। यो त कस्तो हो भने मैले भने तपाईँको हात लामो छ त्यसकारणले मेरो हात छोटो छ, तपाईँको शरीर अग्लो छ त्यसकारणले म होचो हुन बाध्य छु, तपाईँ बुद्धिमान हुनुहुन्छ त्यसकारणले म बुद्धिहीन हुन बाध्य छु, तपाईँको स्मृति क्षमता राम्रो छ त्यसकारणले मेरो राम्रो हुन सक्ने सम्भावना छैन, तपाईँको स्मृति क्षमता राम्रो भइन्जेल मेरो नराम्रो हुनेछ। वा मैले अल्बर्ट आइन्स्टाइन जस्ता वैज्ञानिकलाई हेरेर भने कि तिमी धेरै प्रतिभाशाली भएको कारणले म बुद्धु हुन बाध्य छु। यो तर्क कस्तो लाग्छ विचार गर्नुहोस् त। धनी र गरिबको विषय पनि यस्तै हो, वा धन र विपन्नताको विषय पनि यस्तै हो। कोही व्यक्ति धनी छ भन्दैमा अरू विपन्न हुनुपर्छ भन्ने जरुरी केही पनि छैन। अब कोटाउँ र अलिक गहिरोसँग हेरौँ कि यी 3% व्यक्तिहरू जसको हातमा पृथ्वीको एउटा ठुलो सम्पत्तिको भाग छ, यी व्यक्तिहरूले हाम्रो जीवनमा सकारात्मकता ल्याइरहेका छन् कि नकारात्मकता ल्याइरहेका छन्? यिनको कारणले हामी धनी हुँदै गइरहेका छौँ कि गरिब हुँदै गइरहेका छौँ? मैले देख्छु कि प्रत्येक व्यक्तिको रोजाइ हो। म कोही धनी व्यक्तिलाई देखेर उसबाट सकारात्मक प्रेरणा ग्रहण गर्न सक्छु, अर्कोतिर म धनी व्यक्तिलाई देखेर यसले मेरो लुटेको हो भन्ने नकारात्मक सोच बनाएर बस्न पनि सक्छु। अब म जब अर्को धनी व्यक्ति देख्दाखेरि यो व्यक्ति धनी यस कारणले छ किनभने यसले पृथ्वीलाई लुटेको छ, यहाँका मान्छेहरूलाई तलब कम दिएको छ, कर तिरेको छैन, भ्रष्टाचार गरेको छ, चोरी गरेको छ, हो स्मग्लिङ इत्यादि गरेको छ भन्ने मेरो मनमा भाव हुन्छ भने तत्काल ममा छुट्टै प्रकारका नयाँ प्रकारका मनोरोगहरू जन्मिन्छन्। कस्ता मनोरोगहरू? कि ऊ के कारणले धनी भयो त्यो म सिक्नै चाहन्न अब, र मेरो गरिबीलाई म धेरै ठुलो आत्मसम्मानको विषय बनाउन थाल्छु, अब अहङ्कारको विषय बनाउन थाल्छु। म गरिब छु त्यस कारणले म पुण्यात्मा छु, म गरिब छु त्यस कारणले म सत्यवादी छु, म गरिब छु त्यस कारणले म कुनै पनि प्रकारको भ्रष्टाचार इत्यादिबाट मुक्त छु, कालो बजारी इत्यादिबाट मुक्त छु भनेर मैले मेरो अहङ्कारलाई छोप्ने काम गर्छु। म ऊ धनी किन छ त्यसको खोजी गर्दिनँ, धन कसरी जन्मिन्छ त्यसको खोजी गर्दिनँ। धनी नहुनुको जुन घाउ म भित्र छ, विपन्न हुनुको जुन घाउ छ, त्यो विपन्न हुने घाउलाई अझ म मेरो अहङ्कारले महिमा मण्डित गर्छु र बडो राम्रो देखाउने प्रयास गर्छु र त्यसलाई म अत्यन्तै ठुलो इज्जतको प्रतिष्ठाको विषय बनाउँछु कि म विपन्न छु। यो मनुष्यको बाटो होइन, यो हाम्रो बाटो होइन। सबभन्दा पहिले हामीले के बुझौँ भने प्रत्येक व्यक्ति सम्पन्न हुन जन्मिएको छ। प्रत्येक व्यक्ति र ऊमा क्षमता छ, प्रत्येक व्यक्तिभित्र क्षमता छ, शक्ति छ, सामर्थ्य छ।
प्रत्येक व्यक्तिभित्र। यो पहिलो कुरा। दोस्रो कुरा, अरू कोही धनी भयो यसको अर्थ म गरिब हुनुपर्छ भन्ने जरुरी छैन। ऊबाट सिकेर म अरू बढी प्रगति गर्न सक्छु, यो दोस्रो कुरा। र तेस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा, जुन दिन म यी दुईटा सत्यलाई स्वीकार गर्छु, म सक्छु भन्ने सत्यलाई र म सिक्छु भन्ने सत्यलाई स्वीकार गर्छु, त्यस दिन मैले के पाउँछु भने नि, धनी र गरिबको बिचको फरक ज्ञानको हो। वास्तवमा सम्पन्न व्यक्ति त्यो हो जसले व्यवसायको बारेमा, व्यापारको बारेमा, उद्योग धन्दाको बारेमा वा धन सृजनाको बारेमा अर्को व्यक्तिले भन्दा बढी जान्दछ। उसँग केही विशिष्ट कुराहरू छन्। फरक के हो त? ज्ञानको फरक हो। ह्याभ्स र ह्याभ नट्सको बिचमा फरक ज्ञानको हो, नलेजको फरक हो। त्यो व्यवहारिक ज्ञानको, मैले कुनै सैद्धान्तिक ज्ञान भनिरहेको छैन। कुनै पनि ज्ञान व्यवहारिक बन्नुभन्दा पहिले सैद्धान्तिकै हुन्छ। सैद्धान्तिक ज्ञानलाई निन्दा गर्नु हुँदैन। बच्चाले पनि उठ उठ हिँड भनेर आमाले भन्दा उसको लागि पहिले सुरुमा सैद्धान्तिक हुन्छ, किनभने ऊ बिचरा बामै सर्न सकिरहेको छैन। आमाको सङ्केत छुट्टै देख्छ, आमा हिँडेको देख्छ, बुवा दौडेको देख्छ, उसको लागि सिद्धान्त हुन्छ। तर त्यो सिद्धान्त नै बिस्तारै उसले व्यवहार बनाउँछ। सिद्धान्त नै व्यवहार बन्ने त हो नि। त मैले देख्छु कि मूल फरक ज्ञानको हो। अब हामीले के गर्नुपर्छ? यदि मेरो जीवनमा म सम्पन्न बन्छु भन्ने सोच छ भने नि, सम्पन्न व्यक्तिले कसरी सोच्दछन्, कसरी जीवनलाई हेर्छन्, के गर्छन्, त्यसलाई खोतल्न थाल्नुपर्छ। के गर्छन् क्रिया भन्दा पनि कसरी सोच्छन् त्यो खोतल्न थाल्नुपर्छ। केही वर्ष अगाडि एउटा अत्यन्तै सुन्दर अनुसन्धान खोज प्रकाशित भएको थियो। त्यो खोजको शीर्षक थियो, Don't do what an entrepreneur does, start thinking what an entrepreneur thinks. एउटा उद्यमीले जे गर्छ त्यो गर्ने काम नगर, जसरी सोच्छ त्यसरी सोच, किनभने सोचबाट कर्म जन्मिन्छ। सोच्न सिक, र सोच्न सिक्नु भनेको के हो? ज्ञान हो। त्यसै गरी सोच्न सिक। Think like an entrepreneur, think like a wealthy person. Wealthy person, एउटा सम्पन्न व्यक्ति कसरी सोच्छ त्यसरी सोच, किनभने सोचबाट कर्म जन्मिने हुन्। यिनीहरूबाट सिक। अब के भयो? यी व्यक्तिबाट हामीले सिक्ने भयौँ, यिनीहरूको केस स्टडीबाट हामीले सिक्ने भयौँ, यिनीहरूको जीवनबाट हामीले सिक्ने भयौँ। र जब म सिक्न थाल्छु नि, मेरो जीवनमा तत्काल परिवर्तन आउन थाल्छ, म पनि गर्न सक्छु, हुन्छ भन्ने सोच आउन थाल्छ। हामीले बनाएका राजनीतिक खाडलहरू, प्रणालीगत खाडलहरू र एउटा नकारात्मक सोच कि सम्पन्न व्यक्तिहरू, बुद्धिमान व्यक्तिहरू यी फरक प्रकारका हुन्छन्, केही नराम्रो काम नगरिकन सम्पन्न हुन सकिँदैन भन्ने यस्ता गलत सोचहरूबाट हामी मुक्त हौँ र एउटा नयाँ प्रकारको सोच बनाऊँ कि म पनि यही सिक्छु। अब एउटा अर्को पनि उदाहरण तपाईँलाई बताउँ। म देवकोटाका कविता पढेर देवकोटा जस्तो बन्न चाहिँ सक्दिनँ, तर देवकोटाले कसरी सोच्थे होला त्यो सिक्न थालेँ भने बिस्तारै ममा पनि कविता जन्मिन थाल्छन्, किनभने कविता पनि सोचबाट जन्मिने हो। म विलियम ब्लेकका कविता पढेर विलियम ब्लेक जस्तो बन्न सक्दिनँ, तर विलियम ब्लेकले कसरी सोच्थे होला त्यसरी नै सोच्न थालेँ भने मेरा कविता जन्मिन्छन्। देवकोटाले कसरी सोच्थे होला वा कवि शिरोमणि पौडेलले कसरी सोच्थे होला, त्यो भाव तरङ्ग मनमा जन्माएपछि मभित्र रहेका कविताहरू फुट्छन्। किनभने आज सबैलाई थाहा छ कि हरेक व्यक्तिभित्र कविता हुन्छ, हरेक व्यक्तिभित्र धन आर्जन गर्ने क्षमता हुन्छ, हरेक व्यक्तिभित्र दौडिने क्षमता हुन्छ, हरेक व्यक्तिभित्र सङ्गीतको क्षमता हुन्छ। यी सबै क्षमताहरू नैसर्गिक हुन्, प्राकृतिक हुन्, मानव निर्मित होइनन्। प्राकृतिक क्षमतामा हामीले धार लगाउनुपर्छ। त मैले फरक प्रकारले सोच्न थाल्छु अब, र त्यो फरक प्रकारले सोच्न थाल्दा मेरो जीवन फरक बन्छ, मेरा कर्महरू फरक बन्न थाल्छन्। यसरी जसलाई पनि समृद्धिको, सम्पन्नताको बाटोमा हिँड्नु छ, यो नयाँ जीवनको बाटोमा हिँड्नु छ, उसले एउटै कुरा देख्छ कि कुनै पनि कमी ममा छ भने त्यो ज्ञानको कमी हो। म अब यी सबैभन्दा सम्पन्न व्यक्तिले जस्तो प्रकारको ज्ञान लिन्छन् त्यस्तै प्रकारको ज्ञान लिन्छु, म त्यही प्रकारले सोच्न थाल्नेछु। सबैभन्दा बुद्धिमान व्यक्तिहरू जसरी सोच्छन् होला, जस्तो ज्ञान लिएर यिनको जीवनमा बुद्धि आयो, म त्यही ज्ञान लिन थाल्नेछु। यी उद्योगी व्यवसायीहरू, यी कलाकारहरू, यी मनोवैज्ञानिकहरू, यी दार्शनिकहरू, यी विभिन्न विधामा प्रगति गर्ने व्यक्तिहरू, म यिनको तरिकाले सोच्न थाल्छु। अब जब यो हुन्छ नि, यो भाव आउँछ, हाम्रा विद्यालयहरू, हाम्रा विश्वविद्यालयहरू सबमा परिवर्तन आउन थाल्छन्, यी शिक्षकहरूमा परिवर्तन आउन थाल्छ। किनभने विद्यार्थीले अब महान कसरी बन्ने त्यो कुरा सिक्न चाहन्छ। तपाईँका पुस्तकमा लेखेका ती अङ्कहरू, ती अक्षरहरूलाई कण्ठ पारेर मात्र चित्त बुझाउँदैन। अब ऊ त्योभन्दा माथि उठ्न चाहन्छ। कण्ठ त उसले पार्छ, तर त्योभन्दा माथि उठ्छ। र बल्ल हाम्रा शिक्षण संस्थाहरू, हाम्रा गुरुहरू, हाम्रा ज्ञानका प्रणालीहरू सुन्दर बन्नेछन्, यिनमा धार आउनेछ, मनुष्यको चौतर्फी प्रगतिको बाटो खुल्नेछ। त्यसकारणले हामीले ज्ञानलाई मुख्य द्वार मानौँ। आज खाडल के को? ज्ञानको खाडल हो। गरिब र धनीको बीचमा खाडल ज्ञानको हो, राजनीतिको होइन। बुद्धिमान र कम बुद्धि भएका व्यक्तिको बीचमा खाडल ज्ञानको हो। सभ्य र असभ्य व्यक्तिको बीचमा खाडल ज्ञानको हो। बुद्ध र भगवान बुद्ध र आम व्यक्तिको बीचमा खाडल ज्ञानको हो। के जाने त उनले? त्यही जान्दछु म पनि। ल अबदेखि म त्यही सिक्छु जुन जुन कुरा भगवान बुद्धले सिके, म त्यही नै मेहनत गर्छु जुन कुरा भगवान बुद्धले मेहनत गरे। यो हुने बित्तिकै सम्पूर्ण जनसङ्ख्या एउटा नयाँ उचाइमा पुग्नेछ। किन राजी हुनु पर्यो हामी गरिबीसँग भन्नुहोस् त? रोगसँग किन राजी हुने? जब तपाईँलाई थाहा छ कि औषधि उपलब्ध छ, राम्रा राम्रा खोजहरू अनुसन्धानहरू उपलब्ध छन्, त किन राजी भएर बस्ने? जब तपाईँलाई थाहा छ कि धन उत्पादन गर्ने, धन सिर्जना गर्ने सुन्दर सुन्दर सोचहरू छन्, प्रणालीहरू छन्, ती प्रणाली सिक्नुहोस् न। किन राजी हुने? कहिल्यै पनि आफ्ना सिमानाहरूसँग राजी हुनुहुन्न, सिमानालाई तोड्ने प्रयास गर्नुपर्छ। जोसुकैले जेसुकै भनोस्, सिमानासँग बाँच्नु मनुष्यता होइन। सिमानाबाट माथि उठ्नुपर्छ र सिमानाबाट माथि उठ्न सबभन्दा ठुलो शस्त्र हो ज्ञान। ज्ञानको नयाँ रूपलाई बुझौँ र प्रयोग गरौँ।